Hello guys, welcome back to my channel again. अनि अहिले भर्खरै खानासाना खाएर घरमा फ्री भएर मेरो छोरी र बुढा हामी बसिरहेको गफ गर्दै। अनि दिउँसो अघि घर सफा गर्दाखेरि म अस्ति यही महिनामा, अब धेरै त भएको छैन, यो महिनामा अस्ति हाम्रो आजुले चाहिँ लन्डनबाट चाहिँ हामीलाई तिजमा इन्भाइट गर्नुभएको थियो। अनि हामी सबैजना के मेरो नन्द म मिलेर उहाँ गएको थियो लन्डनमा। अनि त्यतिखेर चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ एउटा डान्समा मैले सानो गिफ्ट पाएको छु, तर त्यो गिफ्ट मलाई एकदमै मन पर्यो। अनि मन पर्यो एउटा कुनामा मैले राखिराखेको रहेछ कि म कन्टिन्यू मेरो पार्टी पनि भयो नि त, म हिँड्ने अलिक डुल्ने अलिकति डुल्ने टाइपको मान्छे भएको भएर यता गएर उता गएर जहिले नै बिजी हुने। अनि मैले बल्ल भेटेको दिउँसो। अनि यो चाहिँ मैले विन गरेको है यो चाहिँ। तर यो सबै चाहिँ मेरो आजु माया गुरुङ अनि उहाँहरूको चाहिँ तिज प्रोग्राम थियो। लास्ट टाइम पनि 2-3 वर्ष अगाडि पनि हामी गएको थियौँ त्यतिखेर चाहिँ, तर योपल्ट चाहिँ अचानक 1 विकमा हामी जाने डिसाइड गरेर गएको। तर हेर्नु न अचानक गर्दाखेरि मैले चाहिँ यो गिफ्ट विन गरेको। ल अब म ओपन गर्छु। ल अब ओपन गर्न पनि त अब फेरि यो यस्तो राम्रो के, यो हेर्दाखेरि त ओपनै गर्नु मन नलाग्ने कि, कति राम्रो, कस्तो क्युट। अब एकचोटि ओपन गरेर कस्तो मजासँग बनाउनु भएको रहेछ। मलाई त यहाँ नाम पनि याद भएन है। यहाँ मलाई कुन चाहिँ हाम्रो आजूको साथी छ्यामा आजूहरू छ्यामाहरूबाट यो मैले पाएको थिएँ दिदीबाट। अब यहाँ चाहिँ मैले नाम त मलाई याद भएन, तर म यो चाहिँ ओपन गरेर म देखाउँछु। अनि पछि उहाँहरूको फ्री टाइममा यदि यो मेरो भिडियो हेर्नुभएछ भने उहाँले देख्नुहुन्छ अनि थाहा पनि पाउनुहुन्छ कि। कस्तो राम्रोसँग कभर गर्नुभएको। तर मेन अब यो कभर त कति राम्रोसँग, तर मैले अब यो ओपन गर्न जान्नु पर्यो। ओ यस्तो आइडिया पो रहेछ त, सरसरी सरसरी टाको गरिदिनु भएको रहेछ। खोल्दा इजी नै भयो। अब यो बाहिरबाट देखेको थिएँ, यो चाहिँ मेन मलाई चाहिने फ्लावर, मैले लेहेङ्गा लाउँदाखेरि कुर्ती ल्याउँदाखेरि यसरी। अनि यो चाहिँ चक्लेट, पनि चक्लेट। यो चाहिँ मेरो फेभरेट टिका, मेरो फेभरेट, ट्याक्क मैले लाउने साइजको रहेछ। Thank you so much आजु। ओ यो चाहिँ यस्तो प्याकमा रहेछ, म खोल्छु है। कस्तो साह्रो भएको के, खानै नखाए जस्तो। फोटो नै कति माया लाग्ने, कस्तो राम्रोसँग प्याक गर्नुभएको रहेछ। ओ my God. ओ यसमा चाहिँ हेयर स्याम्पू अनि हेयर मास्क अनि सिरम सबै मलाई चाहिने। Thank you so much. अनि त्यसपछि लास्ट होला I think. Oh wow, हेर्नु त कस्तो राम्रो साडी, त्यो पनि मेरो favourite colour pink. Thank you so much आजु, यति माया गरेर यसरी गिफ्ट मलाई दिनुभएकोमा, र मैले पनि विन गरेको हो। तर त्यो माथि पनि उहाँले मलाई यस्तो राम्रोसँग बनाएर राख्नु भएको रहेछ। Thank you, thank you, thank you so much. अब नेक्स्ट इयर पनि I hope मेरो छुट्टी मिलोस् अनि म फेरि राम्रो लुगा लगाएर नक्कल पारेर गएर फेरि डान्स गरेर फेरि म विन गर्नेछु। Thank you so much once again. अनि यो चाहिँ मेरो सेकेन्ड गिफ्ट। यो चाहिँ हिजो राति मेरो मामा माइजू मेरो घरमा आउनुभएको थियो। माइजू र मामा र माइजू त एक्चुली आइराख्नुहुन्छ, तर हिजो त मेन स्पेसल यो चाहिँ म मेरो लागि अनि मेरो बुढाको लागि, विशेष गरी मेरो बुढाको लागि thank you gift भनेर ल्याउनु भएको थियो।
तर मेरो बुढाले चाहिँ अब यस्तोरी अब हामी आफ्नो भित्र पनि यस्तो गर्नु पर्दैन भन्नु भइरहेको थियो है। अनि मलाई पनि मैले जे चाहियो मैले मेरो माइजूसँग डाइरेक्ट माग्छु के, मलाई यो लाउनु मन लाग्यो, मलाई यो किनिदेऊ यो किनिदेऊ भनेर है। तर यहाँ चाहिँ मेरो माइजूले चाहिँ मेरो चोइसमा मलाई के के मनपर्छ त्यो टाइपको सबै कुरा हेर्नुहोस् त, सबै मैले मनपर्ने कुरा किनेर राखिदिनु भएको रहेछ। म चाहिँ यो खोलेर देखाउँछु ल। यो स्पेसल मेरो बुढाको लागि नै हो है, एक्चुअली मेरो बुढाको लागि हो। तर म चाहिँ बुढालाई त मेरो बुढाले साई पनि हुनुहुन्छ, अनि यस्तोहरू त्यति साह्रो अलि केटा मान्छे भएर के अलि मन पर्दैन के अरे, तर म चाहिँ एकदम मनपर्छ नि, मैले एकदमै मनपर्छ। मैले त्यो माथि गिफ्ट मामा र माइजूले ल्याइदिनु भएको गिफ्ट है। अझ म त डिमान्ड गर्ने भान्जी पऱ्यो कि, फेरि डिमान्ड गर्ने यो चाहियो ए यो चाहियो यो चाहियो यो चाहियो भन्ने खालको पऱ्यो कि। म चाहिँ खोल्दाखेरि मलाई त टाइमै लाग्ला जस्तो लाग्यो। My God माइजू डार्लिङ, कस्तो टाइट गरेर बाँध्नु भएको माइजू, म त खोल्नै नसक्ने गरेर। Wow, so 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 many and so nice. म देखाउँछु ल, हेर्नुहोस् त, अलिक हेभी छ, त्यसले गर्दाखेरि चाहिँ मैले अलिक सकिनँ। म मेरो यो छाप्रामा राखेर देखाउँछु है। सबभन्दा पहिला यो हेभी छ, यही निकाल्छु ल। यो चाहिँ मेरो बुढाको फेभरेट, यो चाहिँ सिङ्गल माल्ट हुस्की। अब जाडोमा विशेष गरेर युकेमा जाडोमा एकदम ठिक हुन्छ यो। अनि त्यसपछि यो चाहिँ मेरो फेभरेट है, यो मेरो चोइसको, मेरो माइजूको गिफ्ट, तर मलाई के मनपर्छ। अनि यो चाहिँ नुडल्स हो, यो चाहिँ कार्बोनारा बेकन। यो चाहिँ हेर्नुहोस् त, खान मन लागिरहेको, अब यो ट्राई गर्छु। यो वाला फ्लेभरमा मैले ट्राई गरेको थिइनँ। र thank you so much माइजू। अनि यो सनफ्लावर सिड, यो चाहिँ मेरो एकदम फेभरेट, हङकङमा हुने बेलामा चाहिँ मैले खाने थिएँ। अनि लास्ट टाइम माइजू हङकङबाट आउँदाखेरि नि यो लिएर आउनुभएको थियो 2-3 प्याकेट। त्यतिखेर मैले माइजूको चोरेर यति धेरै मैले खाइदिएको थिएँ। अहिले चाहिँ यो सबै मैले खान्छु। Thank you so much माइजू। अनि त्यसपछि यो चाहिँ क्यान्डल, अनि यसको टपमा नि हेर्नु भगवान बुद्ध। यो चाहिँ मेरो बुढाको फेभरेट, मेरो पनि, तर मैले चाहिँ सबै भगवान मान्छु। मेरो बुढाले चाहिँ एकदम भगवान बुद्धलाई मान्नुहुन्छ। अनि यसको स्मेल कस्तो नाइस, एकदम राम्रो रहेछ। अनि मेरो बुढा मक्ख पर्ने भयो। Thank you so much माइजू। अब चाहिँ यो चाहिँ मेरै लागि हो, मलाई त्यसलाई हो। यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ स्वेटर, अब जाडो पनि लागेको छ। अनि यो स्वेटर चाहिँ मैले लगाउने, एकदमै मन पर्यो। Thank you so much माइजू। अनि साथसाथमै माइजूले चाहिँ म अलि नक्कली छु नि त, अनि त्यसको लागि माइजूले सेट गरिदिनु भएको जस्तै छ लुङ्गी। आजभोलि चाहिँ भान्जीले चाहिँ टिकटकमा चाहिँ लुङ्गी मात्रै लगाएर टिकटक बनाएको देख्नु भएको भएर होला सायद। र मैले पनि I like lungi making TikTok भनेको थिएँ नि त, त्यही भएर माइजूले चाहिँ यसरी सेट मिलाइदिनु भएको रहेछ। यो रङ चाहिँ मैले लगाएको थिएन, अब बल्ल म यो पनि लगाउँछु। अनि म नयाँ टिकटक बनाउँछु है माइजू। Thank you so much माइजू। यति धेरै गिफ्ट पाएँ मैले, यति धेरै गिफ्ट पाएँ, म यति खुसी छु, यति खुसी। अझै छ मेरो गिफ्ट। यो चाहिँ मेरो थर्ड गिफ्ट हो, दुईटा छ, यो मेरो लागि अनि यो मेरो छोरीको लागि। तर म चाहिँ लक्की, मैले नै ओपन गर्छु, ओपन गरेर देखाउँछु। यो मेरो मामा माइजूको तर्फबाट अस्ति सन्डे उहाँहरूको 25th anniversary थियो, अनि त्यसमा माइजूले मलाई दिनुभएको। Thank you मामा, thank you माइजू। अब म यो ओपन गर्छु ल। ओ कस्तो तगडा प्याक गर्नुभएको छ यहाँ पनि है, पुरा ओपनै गर्न नसकेर मैले। कस्तो राम्रो, कस्तो राम्रो ब्याग के, माया लाग्यो, मन खत लाग्यो क्या। मैले चेतेर मैले बिगार्छु कि जस्तो लागेर एकदम जोगाइ जोगाइ खोल्छु। तर यो सबै नि मैले मन परेको मेरो टाइपको हो के, मेरो मामा माइजूले चाहिँ। ओहो अलिकति गाला भयो फाइनली। अब म देखाउँछु ल मैले के पाएको छु यो भित्र। स्टिल हो साडी, वाउ। यो चाहिँ मेरो फेभरेट कलर, किनकि लास्ट टाइम मैले माइजूको मेहेन्दीमा यो लगाउँदाखेरि मलाई सबैभन्दा राम्रो ब्राइट देखेको मेरो बहिनीले मलाई भनेको थियो। तर मलाई नर्मली नै मलाई पिङ्क मनपर्छ। अनि यो चाहिँ अब टु इन वान गर्छु मैले। पहिला म साडी लगाउँछु अनि त्यसपछि जब साडी लगाएर नाक लगाइसकेपछि मैले यसको लेहेङ्गा बनाउँछु। म ओपन गरेर देखाउँछु ल। So nice, so beautiful. म यसो लगाएर देखाउँछु ल। हेर्नुहोस् त कस्तो देख्यो मलाई यो कलरले, मिठो pink. And once again thank you मामा, thank you माइजू। यो चाहिँ मेरो छोरीको, तर म चाहिँ लकी मम्मी, मैले ओपन गरेर म देखाउँछु ल तपाईँहरूलाई। तर मेरो छोरीले त आफ्नो बाजे बज्यूलाई अस्ति नै thank you भनिसकेको छ, तर यो चाहिँ मेरो तर्फबाट thank you. ल यसमा त प्राइस पनि ट्याग रहेछ। One more sari, 36 pound, expensive, तर लकी सेलमा 27। सो ब्युटिफुल कलर। यो चाहिँ मेरो छोरीलाई यस्तै न्युड सिल्भर मनपर्छ, तर उसले पनि यो लगाउँछ, 100% लगाउँछ उसले है। म यो ओपन गरेर आज चाहिँ मम्मीले सब ओपन गरेर लाएर, wow so beautiful, so beautiful. ल हेर्नुहोस् त कस्तो रोयल देखेको है यो कलरले पो त झन्। हेर्नुहोस् त मलाई पनि सुहाए जस्तो लाग्यो। I think छोरीले भन्दा पहिला मैले लगाउँछु होला, तर मलाई मेरो छोरीले लगाउन दिन्छ। म वान टाइम लगाएर यसको पनि फेरि लेहेङ्गा लगाउनु पहिला साडी अनि सेकेन्ड यसमा लेहेङ्गा। फाइनली सबै गिफ्ट ओपन गरेँ। आज मलाई राम्रोसँग आनन्दको निद्रा लाग्छ अनि म एकदम खुसी नै भएँ यति धेरै गिफ्ट पाएर। म I'm very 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 lucky. अनि once again thank you so much मामा, thank you so much माइजू, लभ you always. तर I need more gift, more gift, more gift. अनि मेरो आजु माया गुरुङ, उहाँलाई पनि धेरै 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 धन्यवाद। प्लस मेरो आजुको साथी जहाँ उहाँले यसरी अर्गनाइज गरेर मैले डान्समा विन गरेको। अनि आज चाहिँ यो सानो मेरो भिडियो मात्रै बनाएको। अब चाहिँ मेरो नयाँ भिडियोमा नयाँ भ्लगमा फेरि भेटौँला। सबैजनाले मलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अनि सबैको दिन पनि शुभ रहोस्। अब अहिले त यहाँको रात परिसक्यो। अनि गुड नाइट एभ्री वान, अनि सी you my next भ्लगमा।